अनि प्रेरित 16 अध्यायको 19देखि लिएर म यहाँनिर 26सम्म म पढ्छु। प्रेरित 16 अध्यायको 19देखि 26सम्म। यहाँनिर हामी सबैजनालाई थाहा भएको एउटा घटना छ, जो चाहिँ सत्य हो। म तपाईँहरूको बिचमा पढ्न गइराखेको छु। 19 अध्यायदेखि। तर त्यसका मालिकहरूले तिनीहरूको कमाइको आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा हाकिमहरू कहाँ तान्दै लगे। अनि तिनीहरूलाई अदालतका हाकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी भइकन पनि हाम्रो सहरमा साह्रो हलचल मचाउँछन् औ यस्ता यस्ता रीतिथितिहरू सिकाउँछन् जो ग्रहण गर्न र मान्न हामी रोमीहरूलाई उचित हुँदैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे औ अदालतका हाकिमहरूले तिनीहरूका लुगा च्यातेर फालिदिए र तिनीहरूलाई छडीले पिट्ने आज्ञा दिए। अनि उनीहरूले तिनीहरूलाई धेरै छडी लगाएपछि झ्यालखानमा हालिदिएर तिनीहरूलाई सुरक्षित राख्नु भनी उनीहरूले झ्यालखानका हाकिमलाई उर्दी दिए। यस्तो उर्दी पाएर उनले तिनीहरूलाई भित्री झ्यालखानमा लगेर तिनीहरूका खुट्टा ठिङ्गुराले ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उघ्रिएर सबैका बन्धनहरू खोले। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको अगाडि प्रभु हामी आउँदछौँ, हाम्रो शिरहरू झुकाउँदै। अनि प्रभु, तपाईँको वचन सुन्नको लागि यो ठाउँमा प्रभु हामी भेला भएका छौँ। तपाईँको वचन आज हामीले प्रेरित 16को 19देखि प्रभु हामीले पढेका छौँ। यो वचनबाट प्रभु तपाईँले हामीसँग के बोल्नुहुन्छ, पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। तपाईँलाई धन्यवाद दिँदै सबै कुरो तपाईँको हातमा समर्पण गर्छौँ। सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया, हालेलुया। सबैले हात उठाउनुहोस् त। ठिकै हुनुहुन्छ? कतिजनालाई जाडो लागिरहेको होला, कतिलाई गरम भइरहेको होला, कतिलाई टाउको दुखिरहेको होला, कतिलाई के भइरहेको होला। तर हामी एकछिन हामी के गरौँ, परमेश्वरको वचनमा हामी ध्यान दिउँ। तपाईँहरू पनि यहाँनिर हुनुहुन्छ, सबै कुरा छोडेर आउनुभयो। कतिजनालाई कस्तो काम परेको थियो होला, तर पनि तपाईँहरू यो ठाउँमा आउनुभयो। अनि यहाँ चाहिँ तपाईँ किन आउनुभयो भन्दाखेरि चाहिँ परमेश्वरलाई आराधना गर्नको लागि हो। तपाईँले यहाँनिर ए कसले लुगा लगाएछ, कुन चाहिँ बक्खु पो लगाएछ, कसले जामा पो लगाएछ, पेन्ट पो लगाएछ भनेर भन्नु आउनु भएको हो? होइन नि है, जेसुकै लगाओस् न। तर हामी यहाँनिर किन आयौँ भन्दा चाहिँ हामी चाहिँ परमेश्वरलाई के गर्नु लागि, आराधना गर्नुको लागि हामी यहाँनिर छौँ। प्रस्थान 5 अध्यायमा मैले पढ्दै गर्दाखेरि के पाएँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको आराधना गर्नुको लागि चाहिँ डाँडामा जानुको लागि परमेश्वरले बोलाउनु भयो। तर त्यहाँका राजाले चाहिँ मानिसहरूलाई आराधना गर्न जान दिएन। धेरैपल्ट रिक्वेस्ट गर्यो, धेरैपल्ट रिक्वेस्ट गर्यो। अनि राजाले के भन्छ, फर्स्टमा के भन्छ भन्दा चाहिँ लु ठिकै छ नि त है, तिमीहरू जाऊ, तर तिमीहरू पुरुषहरू मात्रै जानु भनेर भन्छ। तर मोसाले भन्छ होइन, हामी पुरुष मात्रै जाँदैन, हामी सबैजना हामीलाई जानु देऊ है। त्यहाँ धेरै कुराहरू छ, विपत्तिको कुराहरू छ। अनि फेरि फेरि केही दिन बादमा यसो भन्छ, लु ठिकै छ, तिमीले आफ्नो स्त्रीहरू बालबच्चाहरू लिएर जाऊ भन्। तर होइन, मोसाले भन्छ होइन, हामीलाई सबै हाम्रोमा भएको जति सबै चाहिँ गएर हामी त्यो डाँडामा आराधना गर्न चाहन्छौँ भनेर भन्छ। अनि र पनि जानु दिँदैन। अनि त्यहाँनिर के हुन्छ भने चाहिँ राजाले यसो भन्छ, अहो इजरायलीहरू त के भएछ अब अल्छी भएछ, यिनीहरू सुस्ती भएछ, अब यिनीहरूको काम चाहिँ हामीले बढाइदिनुपर्छ भनेर भन्छ। अनि उनीहरूलाई चाहिँ इँटा, उनीहरूले इँटा बनाउँथ्यो त्यतिखेर समयमा, हामीलाई थाहा छ। अनि इँटा चाहिँ उनीहरूले पराल पनि खोजेर ल्याइदिन्थ्यो, सबै रेडी पारेको इँटा चाहिँ उनीहरूले बनाउनु पर्थ्यो। तर त्यहाँनिर एउटा कानुन निकाल्यो, त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब हामी इजरायलीहरू चाहिँ परमेश्वरलाई आराधना गर्नु जान्छु जान्छु भन्दैछ, अब यिनीहरूलाई आराधना गर्नु जानु दिनु हुँदैन, यिनीहरूलाई अब हामीले काममा दलाउनु पर्छ भनेर चाहिँ उनीहरूले के भन्छ भने चाहिँ तिमीहरू आफै पराल खोजेर ल्याऊ भनेर भन्छ। तिमीहरू आफै पराल खोजेर ल्याऊ, अनि जति तिमीले हिजोको दिनमा बनाउँथ्यौ गन्ती चाहिँ त्यति नै हुनुपर्छ, तर पराल चाहिँ आफै खोज्नुपर्छ। त्यतिखेर उनीहरूलाई साह्रो पर्छ है। अनि कसरी अब हामी आफै पराल खोजेर ल्याउनु, आफै इँटा बनाउनु, अब हामीलाई गाह्रो हुन्छ भनेर भन्दै गर्दा परमेश्वरले इजरायलीहरूलाई छुटाउनुको लागि चाहिँ 10वटा विपत्तिहरू त्यहाँनिर ल्याउनु भयो। अनि विपत्ति ल्याउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ नि इजरायलीहरूलाई चाहिँ त्यो ठाउँबाट चाहिँ के गर्नु, छुटाउनु, छुट्याएर चाहिँ कनान देशमा लानु चाहिँ परमेश्वरको ठुलो उद्देश्य थियो। अनि मिश्रीहरूले अनि अरू जातिहरूले चाहिँ परमेश्वरको आश्चर्य कर्मलाई देखोस् है, परमेश्वर जस्तो कोही पनि छैन भन्ने कुराहरू जानोस् भनेर चाहिँ परमेश्वरले त्यहाँनिर 10वटा विपत्तिहरू ल्याउनु भयो, डरलाग्दो डरलाग्दो विपत्तिहरू ल्याउनु भयो, जो चाहिँ हामीले सम्झेर पनि सम्झन सक्दैनौँ। भ्यागुताहरू चाहिँ तपाईँको थालमा, खाँदै गरेको थालमा आउनु भनेको चाहिँ कति डरलाग्दो, पढ्नु भएको छ नि तपाईँहरूले। भुसुना चाहिँ तपाईँको घरभरि आउनु, सलहाले चाहिँ तपाईँको बारीमा भएको सबै कुरा खाइदिनु, त्यहाँ ढुकुटीमा राखेको चामल पनि खाइदिनु, सबै कुरा गर्नु, कति डरलाग्दो कुराहरू, विपत्तिहरू ल्याएर चाहिँ परमेश्वरले चाहिँ आफ्नो जातिलाई चाहिँ आराधना गर्नको लागि छुट्याएर लानुभयो। आज तपाईँ र मलाई पनि परमेश्वरले सबै कुराबाट छुट्याएर परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ। अनि हामीले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ। हामी चर्चभित्र थाकेर बिसाउनको लागि आएको होइनौँ है। चर्चभित्र हामी हप्ताभरि काम गऱ्यो, हामी यो चर्चमा चाहिँ हामी बस्नुको लागि आएको होइन, तर यो चर्चमा चाहिँ हामी परमेश्वरलाई आराधना गर्नको लागि आएको हो है। वर्सिप लिडरले हात उठाऊ भन्छ, हातै उठ्दैन है। खुट्टा हल्लाऊ भन्छ, खुट्टै हल्लिँदैन। अनि हामी चाहिँ परमेश्वरको आराधना, परमेश्वर चाहिँ को हो भनेर हामीले जब हामीलाई थाहा हुन्छ नि, त्यतिखेर मात्रै हामीले चाहिँ परमेश्वरलाई कसरी आराधना गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है। परमेश्वर चाहिँ महान हुनुहुन्छ है, म त्यो भन्छु, परमेश्वर चाहिँ यति बेसी महान हुनुहुन्छ। परमेश्वरले आफ्नो जातिलाई परमेश्वरको आराधना गरोस् भनेर छुट्याउनको लागि यस्तो डरलाग्दो डरलाग्दो विपत्तिहरू मानिसहरूको अगाडि ल्यायो भनेदेखि लिएर चाहिँ तपाईँ र म पनि आज त्यो परमेश्वरलाई आराधना गर्नुको लागि चाहिँ हामी चाहिँ सुस्ती हुनु हुँदैन, सुस्ती हुनु हुँदैन है। आज मेरो विषय नै छ आराधना। आराधना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, आराधनाले चाहिँ नि परमेश्वरको ढुकढुकीलाई छुन सक्छ है। आराधनाले चाहिँ परमेश्वरको हृदयलाई छुन सक्छ है। आराधना चाहिँ यस्तो समय हो जुन समयमा हामी खुसी भएर परमेश्वरलाई आराधना गर्न सक्छौँ। अघि हामीले एउटा वचनलाई पढ्यौँ सुसमाचारको पुस्तकमा, जो चाहिँ 18 वर्षसम्म कुप्री भएको एउटा स्त्री, एउटा आमा, जो चाहिँ विश्रामको दिनमा ऊ निको भयो, परमेश्वरले उसलाई निको बनाउनु भयो। त्यतिखेर उसले त्यहाँ मैले पढ्दै थिएँ, त्यहाँ उहाँले जसले पढ्दै गर्दा मैले त्यहाँ हेर्दै थिएँ, उसले चाहिँ जाति भएर उठेर चाहिँ उसले के गर्यो अरे, परमेश्वरको प्रशंसा गर्यो भनेर यहाँनिर लेखेको रहेछ है। त्यो 18 वर्षसम्म कुजो भएको स्त्रीले चाहिँ परमेश्वरको प्रशंसा गर्यो। आज परमेश्वरको प्रशंसा चाहिँ हामी किन गर्छौँ भन्दा चाहिँ जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तपाईँहरूले सोच्नु, तपाईँहरूलाई लाग्छ कि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको छैन? यदि तपाईँलाई लाग्छ मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको छ भनेर लाग्छ भने त तपाईँले आराधना गर्नुको लागि आफैलाई रोक्नुहुन्न है। तपाईँ यति बेसी परमेश्वरको अगाडि आराधना गर्नुहुन्छ, तपाईँको हात कतिखेर उठ्यो, तपाईँ कतिखेर नाच्यो, त्यो तपाईँलाई थाहा हुँदैन है।
जब दाउद राजा जब लडाइँलाई जितेर आयो नि, लडाइँको कुरा नगरौँ, जब दाउद राजाले सन्दुकलाई जब आफ्नो सहरमा जब ल्याउँदै थियो नि, त्यतिखेर उसले नि 7 कदम चल्दाखेरि एउटा बलिदान चढाउँथ्यो, फेरि 7 कदम चल्दाखेरि एउटा बलिदान चढाउँथ्यो। त्यस्तो इज्जतको साथमा चाहिँ उसले चाहिँ नि परमेश्वरको सन्दुकलाई दाउदको सहरमा उसले ल्याएको थियो। अनि त्यहाँनिर हामी के पाउँछ भने चाहिँ दाउद चाहिँ परमेश्वरको अगाडि यति बेसी नाच्यो अरे, यति बेसी नाच्यो, ऊ राजा हो नि त है। त्यहाँनिर मैले पढ्दै थिएँ, उसले चाहिँ मलमलको लुगा लगाएको थियो भनेर भन्छ। ऊ चाहिँ सजिएको थियो, तरै पनि त्यो सजावटले पनि उसलाई रोकेन कि ऊ चाहिँ परमेश्वरको प्रशंसा गर्नको लागि ऊ उभिँदै उफ्रिँदै परमेश्वरको प्रशंसा गरिरहेको थियो। अनि उसको श्रीमतीले चाहिँ खिर्कीबाट हेरेर चाहिँ उसलाई गिल्ला गरेको कुरा हामी पाउँदछौँ। आज तपाईँ र म चाहिँ परमेश्वरलाई आराधना गर्नको लागि चाहिँ हामीलाई केही कुराले पनि नरोकोस् है। अब नाच्नु गाउनु मात्रै आराधना होइन, तर आराधना धेरै कुरा छ, धेरै कुराले हामी परमेश्वरको आराधना गर्न सक्छौँ है। आज आराधना भन्दै गर्दाखेरि मोसाले है, मोसाले कतिखेर आराधना गर्यो भन्दाखेरि चाहिँ नि प्रस्थान हामी 15को त्यहाँनिर हामी 1देखि पढ्दै गऱ्यो भने चाहिँ त्यहाँनिर के पाउँछ भन्दा चाहिँ, जब इजरायलीहरूलाई परमेश्वरले समुद्र दुई भाग गरेर जब कनान देशतर्फ लानुभयो, उहाँहरूको जीवनमा उनीहरूको त्यो समयमा जब सङ्कष्ट भइराखेको बेलामा उनीहरूलाई समुद्र दुई भाग गरेर लाँदै गर्दाखेरि मोसाले त्यसको बादमा चाहिँ यहाँनिर हामी प्रस्थान 15मा हेऱ्यौँ भने चाहिँ पाउँछौँ कि त्यहाँनिर मोसाले एउटा स्तुति गाएको छ है, स्तुति गाएको छ, जो चाहिँ म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। प्रस्थान 15को यहाँनिर म 2लाई पढ्छु, 1 र 2लाई। अब मोशा र इस्राएलीहरूले परमप्रभुको नाउँको यो स्तुति गाए। म परमप्रभुको स्तुति गान गाउनेछु, किनकि उहाँले ठुलो विजय गर्नुभएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनुभयो। परमप्रभु नै मेरो शक्ति र स्तुति गान हुनुहुन्छ। उहाँ मेरो उद्धार हुनुभएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरो पिता पुर्खाका परमेश्वर, म उहाँको प्रशंसा गर्नेछु भनेर यहाँनिर मोसाले यहाँनिर परमेश्वरलाई स्तुति गाएको छ। त्यो पनि खुसी भएर। किन भन्दाखेरि चाहिँ मोसाले चाहिँ त्यहाँनिर परमेश्वरको के देखेको थियो? आश्चर्य कर्मलाई। मोसाले मात्रै होइन, इजरायली सबैले चाहिँ परमेश्वरको आश्चर्य कर्मलाई देखेको थियो। अब यसलाई हामी वर्णन गर्दाखेरि चाहिँ हामीले समझले पनि भ्याउँदैन कि समुद्रलाई चाहिँ परमेश्वरले कसरी चाहिँ दुई भाग गर्नुभयो होला, भन्नुहोस् त। अनि इजरायलीहरू चाहिँ सुक्खा भूमिमा हिँड्यो भनेर भनेको छ। समुद्र चाहिँ कति ठुलो हुन्छ, खोला होइन, झोडा होइन है, नदी होइन, तर समुद्र। समुद्र चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ नि, कतिले देख्नु भएको होला, आँखाले भ्याउन्जेलसम्म चाहिँ देख्नु पाउँछ अरे क्या हो। त्यहाँ न डाँडा हुन्छ अरे, न केही हुँदैन, केही हुँदैन अरे। समुद्र मात्रै हुन्छ, जबसम्म आँखाले भ्याउँछ तबसम्म। त्यस्तो समुद्रलाई चाहिँ परमेश्वरले चाहिँ दुई भाग गर्नुभयो। अनि खुसीको कुरा होइन त? हो नि, होइन? अनि खुसीको कुरा भएपछि चाहिँ यहाँ मोसाहरू चाहिँ यहाँ चुप्पो लागेर बसेन। उनीहरूले चाहिँ के गर्यो? बाटोमा उनीहरूले परमेश्वरको के गर्यो? आराधना गर्यो, परमेश्वरलाई स्तुति गायो। अनि त्यसको बादमा हामी अलिकति यता हेऱ्यौँ भने चाहिँ 20 अध्याय, 15को 20तिर हेऱ्यौँ भने चाहिँ नि मोसाको दिदी मरियमले पनि यहाँनिर परमेश्वरलाई आराधना गरेको छ। उसले खैँजडी बजाएर, यहाँनिर म पढ्छु तपाईँहरूको अगाडि 21मा, 15को 21मा, अब मरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाऊ, किनभने उहाँले ठुलो विजय गर्नुभयो। घोडा र त्यसका सवार समेत उहाँले समुद्रमा फालिदिनुभयो भनेर यहाँनिर हामीले पाउँछौँ। त्यही कुरालाई वर्णन गरेको छ यहाँनिर। अनि घोडा र त्यसको रथहरूलाई चाहिँ समुद्रमा फालिदिनु भयो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू जब नदीबाट जाँदै गर्दाखेरि चाहिँ मिश्रको रथहरू चाहिँ उनीहरूको पछि पछि लागेको थियो, तर त्यो रथहरू चाहिँ त्यही समुद्रमा बिलाएर गए, उनीहरूको अस्तित्व रहेन त्यहाँनिर।
है। अनि त्यो कारणले गर्दाखेरि है, उनीहरूलाई विजय दिएको कारणले गर्दा मरियमले यहाँनिर परमेश्वरको स्तुति गाएको छ है। आज हामी आमाहरू कति खुसी हुँदाखेरि है, परमेश्वरको भजन मुखमा आउँछ नि। मैले अस्ति एकताल यहीँनिर भन्दै थिएँ, एउटा आमाले जब घरमा बिहानै उठेर एउटा भजनलाई मुखबाट निकाल्छ भने नि, त्यही भजन तपाईँको छोराले पनि गाउँछ एकछिनमा है, तपाईँको छोरीले पनि त्यही भजनलाई गाउँछ। अनि एकछिनमा घरको बुढोले पनि गर्दै त्यही भजनलाई गाउँदै गरेको हुन्छ। किन भन्नुहोस् त? सुरु गर्यो नि त आमाले। किन सुरु गर्यो? किनभने ऊ आज के छ? खुसी छ। दुखी छ भनेर त्यहाँ भजन नगाउने होइन। दुखी हुँदा पनि परमेश्वरको भजन हामीले के गर्नुपर्छ? गाउनुपर्छ। हामी दुखी हुँदै गर्दा पनि परमेश्वरको भजन गाउँदै गर्दाखेरि हामी के हुन्छौँ भने खुसी हुन्छौँ। परमेश्वरको भजन चाहिँ नि, परमेश्वरको गीतहरू चाहिँ नि यति शक्तिशाली छ कि है, गीत गाउँदै गर्दा पनि हामी छुटकारा हुन्छ है। एक दिन म फास्टिङ बसिराखेको थिएँ, अनि मलाई यति साह्रो पर्यो, भुँडी कोक्कायो है, यति साह्रो पर्यो मलाई। अब फास्टिङ चाहिँ अब म 10 बजी चाहिँ तोडिदिउँ जस्तै भयो, मलाई यति गाह्रो भयो। होइन, म त फास्टिङ त बस्नुपर्छ, लामो बस्नुपर्छ। अनि मैले के गरेँ, एउटा भजन गाएँ है। कुन चाहिँ भजन भन्दाखेरि चाहिँ, रोटीले मात्र मानिस बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्छ भनेर त्यो भजन गाउँदै थिएँ। रोटीले मात्र मानिस बाँच्दैन भनेर गाउँदै थिएँ, गाउँदै थिएँ। भरे त अचानक मलाई त्यो भोक त कहाँ गयो गयो, हरायो है, मलाई भोक लागेन। भन्नुको मतलब चाहिँ स्तुतिले पनि, परमेश्वरको भजनले पनि हाम्रो जीवनमा के गर्छ? काम गर्छ। परमेश्वरको आराधना गर्दै गर्दा, परमेश्वरको स्तुति गर्दै गर्दाखेरि पनि हामीले परमेश्वरको काम हाम्रो जीवनमा हुन्छ है। घोषणा हो नि त आराधना, आराधना भनेको चाहिँ घोषणा हो नि। सुदीपले भन्छ नि, हामीले गाएको गीत चाहिँ हरेक चाहिँ प्रार्थना हो भनेर भन्छ नि उसले है। हो नि, हामीले गीतभित्र गीतलाई कसरी हामीले बुझ्दैछौँ है, गीतले हामीलाई के भन्दैछ, गीतमा यति साह्रो शक्तिशाली कुराहरू छ जो चाहिँ हामीले बुझ्नुपर्छ, त्यो कुरालाई है बुझ्नुपर्छ। अनि त्यो गीत जब हामी बुझ्छौँ नि, त्यो गाउनु हामीलाई साह्रो मनपर्छ है। अनि हामी यहाँनिर हन्नाले है, हन्नाको विषयमा हेऱ्यौँ भने चाहिँ हन्नाले जब, हामीलाई थाहा छ हन्नाको कथा के हो भने चाहिँ उसको सन्तान थिएन। जब उसको सन्तान भयो, उसले परमेश्वरलाई माग्यो, अनि उसले जब उसको सन्तान भयो नि, त्यतिखेर उसले पनि परमेश्वरलाई स्तुति गाएको छ है। ऊ खुसी भएर है, उसले चाहेको, उसले इच्छा गरेको कुरा उसले पाएको कारणले गर्दाखेरि उसले परमेश्वरलाई के गरेको छ? स्तुति गरेको छ। पहिलो शमूएल 2:1-5लाई हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर हामी पाउँछौँ है। पढौँ न, पढ्यो भने चाहिँ अलिकति उयो हुन्छ। यहाँनिर म पहिलो शमूएल 2:1-5लाई म पढ्छु ल। यहाँनिर यसरी लेखिएको छ, ए होइन, 5लाई म पढ्छु, 2:5लाई। धेरै हुनेहरू रोटीको टुक्राको निम्ति आफैले आफैलाई बेच्छन्, तर भोकाहरू फेरि बलिया हुन्छन्। बाँझी स्त्रीका 7जना बालकहरू हुन्छन्, तर धेरै छोराका आमा शिथिल पारिनेछ भनेर यहाँनिर एउटा उसको एउटा कथालाई यहाँनिर के गरेको छ, उसले यहाँनिर सानो शब्दमै सबै कुरा टुङ्गाइदिएको छ। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ नि, भोकाहरू चाहिँ नि फेरि बलिया हुन्छन् भनेर भनेको छ। ऊ चाहिँ के को लागि भोकाएको थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ बालकको लागि, उसको नानीको लागि ऊ भोकाएको थियो। तर परमेश्वरले उसको जीवनमा जुन काम गर्नुभयो, उसले भन्छ बाँझी स्त्रीका 7जना बालकहरू हुन्छन् भनेर भनेको छ। ऊ चाहिँ बाँझी थियो नि त, उसकोमा नानी थिएन, तर परमेश्वरले उसलाई बालकहरू दिनुभयो। अनि ऊ चाहिँ खुसी भएर के गरेको छ? परमेश्वरको आराधना गरेको छ है। तपाईँ खुसी भयो भने है के गर्नुहुन्छ? खुसी भयो भने तपाईँले एउटा साथीलाई खोज्नुहुन्छ, जसलाई चाहिँ म यो कुरालाई भन्छु, हो कि होइन भन्नुहोस् त? कसलाई भन्नु, कसलाई भन्नु? तर हामीले खुसी हुँदै गर्दा परमेश्वरलाई हामीले त्यो कुरा हामीले भन्नुपर्छ, जो चाहिँ यो कुरा चाहिँ स्तुति भएर, परमेश्वरको प्रशंसा भएर, परमेश्वरको आराधना भएर त्यहाँनिर जान्छ है। अब म त्यो वचनमा आउँछु जो आज मैले पढेँ, प्रेरितको मैले वचनलाई जुन पढेँ 16:19, त्यहाँनिर पनि पावल र सिलासलाई हामी जब हेर्छौँ, त्यहाँनिर चाहिँ पावल र सिलासलाई चाहिँ जेलमा हालेको थियो। जेलमा चाहिँ किन हाल्यो भन्दाखेरि चाहिँ त्यो सहरमा पावल र सिलास प्रचार गर्दै जाँदाखेरि एउटा स्त्री हुन्छ जो चाहिँ टुनामुना गर्ने स्त्री, अनि उसले चाहिँ हौडेमा आएर पावल र सिलासलाई त्यहाँनिर जिस्काउँछ है, भन्छ कि उनीहरूको कुरा चाहिँ सुन्नु तिमीहरूले भन्छ। अनि त्यस्तो कुरा चाहिँ धेरैपल्ट गरेको कारणले गर्दा पावल र सिलासले चाहिँ उसलाई चाहिँ त्यहाँनिर, त्यो स्त्रीलाई चाहिँ त्यहाँनिर के गरेको छ भने चाहिँ डाँटेर उसको जुन उसको बिजनेस थियो नि, जुन चाहिँ टुनामुना गरेर कमाउनु, त्यो बन्द गरिदिएको छ। अनि त्यहाँको मान्छेहरूले चाहिँ पावल र सिलासलाई चाहिँ जेलमा हालिदिन्छ। जेलमा चाहिँ त्यसै लगेर हालिदिँदैन, त्यहाँनिर हामीले पढ्यौँ, उनीहरूलाई चाहिँ कुटेर, कोर्रा लगाएर, चाबुक लगाएर उनीहरूलाई चाहिँ जेलमा हालेको छ। जेलमा पनि त्यसै हालेको छैन, उनीहरूलाई चाहिँ के गरेको छ, ठिङ्गुरा लगाएर बाँधेर है, हामीले फोटोतिर हेऱ्यौँ भने चाहिँ बाँधेर, खुट्टा हात बाँधेर चाहिँ उनीहरूलाई जेलमा हालिदिएको छ है, जेलमा हालिदिएको छ। अनि उनीहरूले चाहिँ त्यो जेलमा के गर्छ भन्दाखेरि चाहिँ आधा राततिर भन्छ, आधा राततिर चाहिँ उनीहरूले त्यहाँनिर स्तुति प्रशंसा गरेको छ है। अनि मैले चाहिँ सोच्दै थिएँ, त्यो पढ्दै गर्दा मैले सोच्दै थिएँ, यस्तो धुलाइ खाएको, दिनभरि धुलाइ खाएको, दिनभरि पिटाइ खाएको, कोर्रा खाएको मान्छे चाहिँ है, म हो भने के सोच्थेँ भने, मैले त परमेश्वरकै काम गरेको थियो त, मलाई चाहिँ किन यत्रो धुलाइ भेट्यो भनेर चाहिँ म चाहिँ निराश भएर चाहिँ त्यहाँ कुनामा बस्थेँ होला। तर पावल र सिलासले त्यसो गरेन। उनीहरू खुनै खुन, चोटै चोट। हामी अलिकति उता पढ्यौँ भने चाहिँ मान्छेहरूले चाहिँ, त्यहाँको मानिसहरूले चाहिँ पावल र सिलासको घाउहरू धोइदिएको छ भनेर भनेको छ। उनीहरू चाहिँ घाउै घाउ, चोटै चोट भएको थियो। तर पनि त्यो ठाउँमा आएर उनीहरूले के गरे? परमेश्वरको आराधना गरे। सुतेन उनीहरू, तर राति उठेर उनीहरूले है आराधना गरे, परमेश्वरको भजन गाए, परमेश्वरको स्तुति गाए। कुन चाहिँ गाए थाहा छैन, तर यति मिठो परमेश्वरको भजन गाए कि त्यो भजनले चाहिँ परमेश्वरको शक्तिलाई त्यहाँनिर प्रकट गर्यो है, परमेश्वरको शक्तिलाई प्रकट गर्यो। अनि त्यो म पढ्दै गर्दा अरू ठाउँमा पनि भुइँचालो आएको थियो कि बा त्यो जेलभित्र मात्रै भुइँचालो आएको थियो, मलाई थाहा भएन त्यो चाहिँ है। तर त्यहाँनिर के भएको छ भने चाहिँ जब उनीहरूले आराधना गरे, सबैजना सुतिरहेको थियो, चकमन्न 12 बजी राति को उठेको हुन्छ होइन, सुतिरहेको थियो। तर दुईजना मान्छे जो चाहिँ चोटै चोट भएको थियो, उनीहरू चाहिँ त्यहाँ बसेर के गर्छ? परमेश्वरको आराधना गर्छ। यो कुराले हामी आफैले पनि सिक्नुपर्छ कि हामी कस्तो अवस्थामा पनि हामी परमेश्वरको आराधना गर्नुपर्ने रहेछ है। अनि आराधना गर्दा त्यहाँ के हुन्छ भने चाहिँ ठुलो भुइँचालो आयो अरे है। भुइँचालो आएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यहाँको भित्ताहरू तोडिदियो अरे, अनि उनीहरूको साङ्लाहरू, बन्धनहरू चाहिँ त्यहाँनिर फुस्क्यो भनेर त्यहाँनिर भन्छ है। अनि त्यहाँनिर त्यो भएपछि चाहिँ त्यहाँको मान्छेहरूले, जो कप्तान थियो, त्यहाँको लिडर थियो, उसले चाहिँ ला अब कैदीहरू सबै भागेछ भनेर चाहिँ उसले आफैलाई मार्न खोज्दै थियो। तर पावलले भन्छ, तिमी नडर, त्यस्तो नगर, किनभने यहाँ कोही पनि भागेको छैन, सबै कुरा सुरक्षित छ भनेर भन्दै गर्दाखेरि त्यहाँनिर एउटा उद्धारको ढोका खोलिएको छ। जो त्यो उसको परिवारले नै, त्यो जेलरको परिवारले नै के गरेको छ? परमेश्वरलाई ग्रहण गर्यो। त्यही रात नै त्यहाँनिर परमेश्वरलाई ग्रहण गर्यो, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ। त्यसको बादमा पढ्दै गयो, यति दामी कुरा छ क्या, त्यो यस्तो राम्रो कुराहरू त्यहाँनिर लेखिएको छ। तर त्यो भन्दिनँ म। तर त्यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, जब पावल र सिलासले नि है परमेश्वरलाई आराधना गरे नि, परमेश्वरको शक्ति त्यहाँनिर खनियो है। आज तपाईँ र म पनि है परिस्थितिमा, हाम्रो दुःखमा जब हामी आराधना गर्छौँ भने त्यो ठाउँमा परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो आँखाबाट आँसु झर्दै गर्दाखेरि परमेश्वरले त्यो कुरा देख्नुहुन्छ है। हामीले यो भन्नु पर्दैन कि परमेश्वरले मलाई देखेन भनेर है। परमेश्वरले हाम्रो हरेक कुरा देख्नुहुन्छ। हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भने परमेश्वरले देख्नुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आज हामीलाई चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभयो, किन बोलाउनु भयो भन्ने कुरा चाहिँ हामीले एउटै कुरामा अन्त हुन्छ कि त्यो चाहिँ के हो भन्दा चाहिँ आराधना है। उत्पत्तिदेखि नै हामीले पढ्दै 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 गयो भने चाहिँ आराधनाको कुराहरू लेखेको छ प्रकाशित वाक्यसम्म। अहिले हामी अब बाइबल उयो हुँदैछ, हामीले प्रकाशित वाक्य पढ्दैछौँ है, पढ्दैछौँ। त्यहाँनिर मैले के पाएँ भन्दा चाहिँ त्यहाँको माथि स्वर्गमा चाहिँ स्वर्गदूतहरूले परमेश्वरलाई चाहिँ हालेलुया हालेलुया आमेन भनेको धेरैवटा शब्दहरू रहेछ है, परमेश्वरलाई उचालेको। हामीले सृष्टिमै हामी पाउँछौँ कि त्यहाँ पनि परमेश्वरको आराधना हुन्थ्यो है, आराधना गर्ने व्यक्ति को थियो भनेर पनि थाहा छ है। अनि आराधनामा चाहिँ परमेश्वर खुसी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी त्यो ठाउँमा त्यहाँ पाउँछौँ, किनभने परमेश्वर चाहिँ आराधनामा खुसी हुने परमेश्वर हुनुहुन्छ। अनि हामी प्रकाशित यहाँ हेर्दै गयो, सबैले आराधना गर्दै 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 आएको छ। अनि प्रकाशित वाक्यमा पनि हामी 24 जना धर्मगुरुहरूले पनि नयाँ गीतसँग परमेश्वरको आराधना गरेको छ है। आज तपाईँ र म पनि परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। परमेश्वरको आराधनाले चाहिँ हामीलाई हाम्रो स्वभावहरूलाई परिवर्तन गर्छ। हाम्रो स्वभावमा परमेश्वरको स्वभाव मिलाउनुहुन्छ है। आराधनाले चाहिँ हाम्रो जीवनमा मिठास दिन्छ। आराधनाले चाहिँ हाम्रो जीवनलाई मूल्यवान बनाउँछ भनौँ न है। हामीलाई आराधनाले चाहिँ हामीलाई परमेश्वरले चाहिँ परमेश्वर जस्तै हामीलाई बनाउनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ परमेश्वरको आराधना गर्नु चाहिँ थाक्नु हुँदैन भनेको है। बाटोमा हिँड्दा पनि हामी आराधना गर्न सक्छौँ, बस्दा पनि आराधना गर्न सक्छौँ, खाना बनाउँदा पनि आराधना गर्न सक्छौँ, काम गर्दा पनि हामी आराधना गर्न सक्छौँ, जहिले पनि हामी आराधना गर्न सक्छौँ। अनि आराधनाले चाहिँ हाम्रो जीवनलाई के गर्छ? परिवर्तन गर्छ। अनि हाम्रो जीवनमा असम्भव कुराहरू परमेश्वरले सम्भव गर्नुहुन्छ। आराधनामा हामी निको हुन्छौँ। हाम्रो हृदयमा लागेको चोटहरू परमेश्वरले आराधनामा निको पार्नुहुन्छ है। हाम्रोमा भएको समस्याहरूलाई परमेश्वरले त्यतिखेर देखाउनुहुन्छ। अनि आराधना चाहिँ शक्तिशाली कुरा हो भन्नु चाहेको मैले चाहिँ है। आराधना, वचन पनि शक्तिशाली हो, सबै कुरा शक्तिशाली हो, तर आराधना पनि एउटा भाग हो जो भागमा चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई के गर्नु थाहा गर्न सक्छौँ। हामीले यो चर्चमा हामी यहाँ बसेर हामीले धेरै कुराहरू सिक्यौँ है, धेरै कुरा सिक्यौँ। हामीले ग्रहण कसरी गर्नुपर्छ, हामी प्रभुलाई ग्रहण गरेपछि हामी कस्तो हुनुपर्छ भन्ने कुराहरू धेरै सिक्यौँ। सानो सानो कुराहरू हामीले सिक्दै आयौँ, सिक्दै आइराखेको छौँ। हामी कस्तो हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ, हाम्रो स्वभावहरू हामीले बदलाउनुपर्छ। हामी जस्तो पहिला थियो त्यस्तै हुनु हुँदैन है। पहिला यस्तो थियो भने यो वर्ष अब म त्यो कुरा गर्दिनँ भन्दै चेन्ज हुँदै चेन्ज हुँदै हामी जानुपर्छ। अनि यो चेन्ज गर्ने काम चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ नि आराधनामा हुन्छ है। आराधनाले चाहिँ हामीलाई चेन्ज गराउँछ, हाम्रो जीवन परिवर्तन, हाम्रो हृदय परिवर्तन हुन्छ आराधनाले चाहिँ। जब हामी आराधनामा बस्छौँ, घुँडामा जान्छौँ, त्यतिखेर चाहिँ हाम्रो जीवन के हुन्छ, त्यतिखेर परमेश्वर हामीसँग बोल्नुहुन्छ, परमेश्वरले देखाउनुहुन्छ। हाम्रो आँखाको अगाडि धेरै कुराहरू परमेश्वरले देखाउनुहुन्छ। यो छोड, यो त्याग, यो गर भनेर परमेश्वरले हामीलाई देखाउनुहुन्छ। अनि हामी त्यो कुरामा आज्ञाकारिता हुन्छौँ, आज्ञाकारी हुन्छौँ। अनि आराधनाले चाहिँ हामीलाई के गर्छ? बनाउँछ है। परमेश्वरको आराधना गर्नको लागि चाहिँ हामीलाई कुनै कुराले रोक्दैन क्या, कुनै कुराले रोक्दैन। दाउद राजालाई रोकेन है, उनीहरू उसको वस्त्रले, राजाको मकुटले पनि रोकेन, राजाको वस्त्रले पनि उसलाई रोकेन, म राजा हो भनेर पदले पनि उसलाई रोकेन। उसले परमेश्वरको आराधना चाहिँ खुल्लासँगले गर्यो है, खुल्लासँगले गर्यो, उसलाई केही कुराले रोकेन। आज तपाईँ र मलाई पनि केही कुराले नरोकोस् है, केही पनि कुराले नरोकोस्। अनि हाम्रो जीवनमा पनि धेरै भुइँचालोहरू आउनु खाँचो छ है, त्यो बन्धनहरू तोडिनु खाँचो छ, त्यो बारहरू तोडिनु खाँचो छ।
आज तपाईँ र मेरो आराधनाले चाहिँ यो कुराहरू ल्याउँछ है। हामी झुन्डमा मात्रै आराधना गर्ने होइन, तर हामी एक्लै हुँदाखेरि पनि हामी आराधना गर्नु चाहिँ शक्तिशाली कुरा हो है। परमेश्वरलाई धन्यवाद भएको छ। अनि मैले हन्नाको यो शमूएलको पुस्तक, यो हन्नाले स्तुति गाएको कुराहरू मैले पढ्दै थिएँ। यति राम्रो कुराहरू त्यहाँनिर लेखेको छ। अनि आराधना गर्दै गर्दाखेरि हामीले पनि परमेश्वरलाई मिठो मिठो शब्दले हामी भन्न सक्छौँ है। मिठो मिठो शब्दहरू लगाएर परमेश्वरलाई हामी भन्न सक्छौँ। किन भन्दा चाहिँ परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्महरू गर्नुभएको छ है, जो चाहिँ कसैले गर्न सक्दैन, त्यो चाहिँ हाम्रो जीवनमा गर्नुभएको छ। अनि त्यही कारण चाहिँ हामी परमेश्वरलाई कुन चाहिँ शब्दले हुन्छ, कुन चाहिँ शब्दले चाहिँ परमेश्वरलाई मनपर्छ, त्यो शब्दमा हामी परमेश्वरको आराधना गर्न सक्छौँ है। परमेश्वरलाई धन्यवाद भएको छ। आज तपाईँ र मैले आराधनाको विषयमा सिक्यौँ है। अनि आराधना चाहिँ के हो भन्ने कुरा प्रभुलाई सोध्नुहोस्, प्रभुसँग घनिष्ठ हुनुहोस् अनि प्रभुसँग जोडिनुहोस्। किनभने प्रभुसँग जोडिएको है, दाखको बोटसँग जोडिएको हाँगाले चाहिँ धेरै फल फलाउँछ भनेर भनेको छ है। अनि हामी चाहिँ फल फलाउने व्यक्तिहरू हौँ है। हामी चाहिँ रुखो व्यक्तिहरू होइन है। हामी यही घोषणा गरौँ अनि प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद। महिमाको राजा येशू तपाईँ हुनुहुन्छ, आराधनाको योग्य तपाईँ हुनुहुन्छ। प्रभु, हाम्रो आराधना चाहिँ तपाईँलाई, केवल तपाईँलाई। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, जुन वचनबाट तपाईँ हामीसँग बोल्नुभयो। आज मैले जानिनँ होला प्रभु, आज साँच्चै नै प्रभु, आज तपाईँको छोरीहरू छोराहरू जतिजना सुने, उहाँहरूलाई नयाँ प्रकाशले तपाईँले भर्नुहोस्। प्रभु, हामीले चाहिँ तपाईँको आराधना गर्नुपर्छ। तपाईँले हामीलाई सृष्टि गर्नुभएको नै आराधना गर्नको लागि हो, तपाईँको नाउँलाई उच्च पार्नको लागि हो। अनि प्रभु, हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् अनि प्रार्थना गर्छु। तपाईँलाई धन्यवाद दिँदै सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती प्रभु येशू।